ल है, खदा मारा, खदा मारा। ल भाइ, धेरै धेरै धन्यवाद छ है। अनि
के छ हाम्रो?
ल बधाई छ, ल ल भाइ, ल बधाई छ, ल ल भाइ, बधाई छ, ल। हजुरहरूलाई बधाई छ, ल ल भाइ, बधाई छ। हो, सही कुरा, त्यही त नि।
कुमार लिङ्गदेन दाइ कता हुनुहुन्छ?
यता यता यता। क्यामेराम्यान चाहिँ म है, जय मुकुलुङ।
पहिचानको आन्दोलन जारी छ।
ए शरण शरण।
केबल कार चाहिँदैन। जनता मार्न पाइँदैन। सरकार मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद। प्रदेश चुनाव कट्टी खारेज गर। प्रदेश चुनाव कट्टी खारेज गर। केबल कार चाहिँदैन। केबल कार चाहिँदैन। जनता मार्न पाइँदैन।
भाइ भाइ भाइ, मिठाई तपाईँ भनिराख्नु न, मिठाई मिठाई मिठाई।
र हामीले आन्दोलनको क्रममा गिरफ्तार हुनुभएका साथीहरूलाई बाइज्जत बरी गरेका छौँ। उहाँहरूलाई अहिले भर्खरै हामीले दमक।
ग्रामीण र 27 गते दोस्रो चरणको मन्त्रीस्तरीय वार्ता समिति।
बढाउनेछौँ र यदि हाम्रो त्यो वार्तामा 27 गतेको दिन हुने वार्तामा हाम्रो माग सम्बोधन भएन भने हाम्रो आन्दोलन यथावत रूपमा जारी रहनेछ। र तपाईँहरूले जुन धरपकड गरियो, तपाईँहरूले जुन युद्ध गर्नुभयो, तपाईँहरूले आन्दोलनको क्रममा तपाईँहरू पक्राउ पर्नुभयो, यो एउटा ऐतिहासिक
सन्देश एकछिन यस्तो घुमाइदिनु त कस्तो हातै दुख्यो।
एउटा ऐतिहासिक एउटा के अर्को हामीले मानेका।
है।
भयो होला नि त, हैन? विभिन्न यो के अरे व्रत किन लिने, यति भात खाएर बस्दा पनि त भयो होला नि त, एउटा मान्यता हुन्छ मित्रहरू। त्यही हो हाम्रो कुरा। अब पाथिभरा म सबै यहाँ हाम्रो हिन्दू धर्मका छेत्री बाहुन साथीहरूलाई भन्न चाहन्छु, हजुरहरूले पाथिभरा भने हुन्छ, तर हामीले मुकुमलुङ भन्न पाउनुपर्छ नि भन्ने मात्रै त हो नि, माग होइन र? एउटा चिजको धेरैवटा माग हुन्छ। हामीले सगरमाथा भन्छौँ, चाइनिजहरूले के भन्छ, चोमोलुङमा भन्छ उनीहरूले, हामी चम्जमलुङमा भन्छ, तर फेरि विश्वले के भन्छ भन्दा त्यसलाई माउन्ट एभरेस्ट भन्छ नि त। एउटा ठाउँको धेरै नाम हुन्छ कि हुँदैन, यो कुरा त बुझ्नु पर्यो नि त। एउटै सगरमाथाको तिनवटा नाम त देखियो यहाँ, हामीले भन्ने सगरमाथा, चाइनिजहरूले भन्ने अर्कै चोमोलुङमा, अनि विश्वले भन्ने त्यसलाई माउन्ट एभरेस्ट। त्यस कारणले पाथिभरा पनि त्यही हो, ठिक छ।
आन्दोलित हुँदै गर्दाखेरि बन्दको आह्वानलाई अलिकति हल्ला कम गरिदिउँ न। हामीले आन्दोलित हुँदैखेरि हामी पक्राउमा पऱ्यौँ। हामी पक्राउ परेपछि बाहिर के कस्तो भयो त्यो चाहिँ थाहा भएन, तर म भित्रको अनुभव अलिकति भन्न चाहन्छु, किनभने हामीलाई कुनै पनि डर भएन भित्रको, किनभने हामी एउटा देशको एउटा धार्मिक आस्थाको केन्द्रलाई राम्रो होस्, मुकुमलुङको निम्ति लडेर हामी पक्राउमा परेर जाँदा हामीलाई कुनै डर भएन, किनभने मुकुमलुङ जस्तो हिमालमा देवी देवताको लागि लड्दा हामीलाई भगवान्ले पनि देख्छ, अस्मिताले पनि हामीलाई गर्व थियो। भित्र माङ शक्तिले गर्दा पनि होला हामीलाई आँट दिएको, किनभने यो हामी सत्यको बाटोमा हिँड्दाखेरि लडेर हामी ठिक छ, हाम्रो जिन्दगीभर नै हामीलाई थुनुवा बनाएर राखिन्छ भने पनि हामी त्यसको लागि तयार छौँ। हामी चोर फटा मारेर बलात्कारी केसमा डकैती फटा कुटेर।
केबल कार खारेज गर, केबल कार खारेज गर, केबल कार चाहिँदैन, मान्छे मार्न पाइँदैन,
अङ्कल भविष्यको योद्धा है, भविष्यको योद्धा है हाम्रो।
मान्छे मार्न पाइँदैन, केबल कार खारेज गर, केबल कार खारेज गर। प्रदेश कोशी मान्दैनौ, प्रदेश कोशी मान्दैनौ। जय मुकुमलुङ। हस्, धन्यवाद। अध्यक्ष आदरणीय देवेन्द्र चेम्जोङज्यू मार्फत यो जानकारी आयो। यहाँहरूलाई 3 दिनसम्म के कस्तो भएको अहिले प्रशासनबाट र हामी सबैको तर्फबाट उहाँहरूलाई।